नमस्कार, तातोखबर.com युट्युब टेलिभिजन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तुता म लक्ष्मण बजगाई र समस्त तातोखबर दैनिक पत्रिका परिवार। दर्शकवृन्द, आज हामी कृषिसँग सम्बन्धित विषयवस्तुलाई लिएर, कृषिसँग सम्बन्धित सामग्री लिएर यहाँहरू सामु प्रस्तुत भएका छौँ। आजको हाम्रो सामग्री कृषिमा पनि अलि फरक दृश्यहरू, फरक विषयलाई अथवा फरक कृषि कर्मलाई चाहिँ हामीले आजको विषयवस्तु बनाएका छौँ। आजको हाम्रो विषयवस्तुमा मौरी पालन र मौरी पालनसँग सम्बन्धित यसका प्रभावहरूको बारेमा चाहिँ हामीले यहाँहरूलाई सकेसम्म जानकारी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो यो जानकारी दिने सिलसिलामा मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 देवीथान टोलमा रहेको एउटा फाँटमा देखिएको पहेँलै तोरी फुलेको दृश्य सहितको यो तोरी फुलेको स्थानमा यो फुलेका तोरीहरूमा यति बेला मौरीहरू महका लागि चाहिने रस लिन आइरहेका छन्। यो महका लागि रस लिन आउँदा यहाँ कृषकहरूले प्रयोग गर्ने घातक विषादीहरूका कारणले मौरीहरू कसरी मरेर विनाश हुँदै गइरहेको छ, योबाट चाहिँ यो मौरी पालक कृषकलाई कस्तो असर परेको छ भन्ने बारेमा हामीले केही जानकारी र कृषकहरूको धारणा पनि देखाउने जमर्को गरेका छौँ। यति बेला यो फाँट यहाँहरूलाई हेर्न रहर लाग्छ भनेर हामी यहाँ फाँटमै आएर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हाम्रो यो कार्यक्रममा कृषिसँग सम्बन्धित, कृषिमा पनि मौरी पालनसँग सम्बन्धित, मौरी पालनसँग जोडिएको हाम्रा कृषकहरूले फाँटमा लगाउने तोरी खेतीसँग सम्बन्धित रहेको छ। यहाँ हामी केही कृषकहरूको धारणा, कृषकहरूको प्रतिक्रिया पनि यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। साथै मौरी पालन र मौरी पालनसँग सम्बन्धित परम्परागत मौरी पालन कस्तो हो, परम्परागत मौरी पालन गर्दा कृषकहरूले कसरी गरिरहेका छन् समेत हामी देखाउने जमर्को गरिरहेका छौँ। आउनुहोस्, यो दृश्य हेरौँ, यो मौरी पालनसँग सम्बन्धित दृश्यहरू।
हनी अर्थात् मह भन्ने बित्तिकै अत्यन्त मिठो खाद्य पदार्थको चित्र हाम्रो मन मस्तिष्कमा आउँछ। यो मह कहाँबाट र कसरी उत्पादन हुन्छ भन्ने विषय नदेख्नेहरूलाई निकै ठुलो जिज्ञासाको विषय हो। मौरीले घार लगाउने स्थानहरू पनि हाम्रो वास्तुशास्त्रमा आधारित रहेको पाइन्छ। मौरीलाई कृषकहरूले आधुनिक ढङ्गबाट र परम्परागत रूपमा पाल्ने गरेका छन्। यसबाट मह उत्पादन गरी आय आर्जन गर्ने स्रोत बनाउने गरेका छन् मौरी पालक कृषकहरूले। मह काट्ने क्षमता भएका मौरी पारखीहरूले विभिन्न विधि र प्रविधि प्रयोग गरेर वन जङ्गलका रुखहरूबाट र भिर पहराबाट मह काट्ने गरेका हुन्छन्। त्यस्तै अनुभव भएका मौरी पारखीहरूले घरमा ल्याएर परम्परागत रूपमा मौरी पालन गर्ने गरेको हामीले ग्रामीण क्षेत्रको अवलोकन गर्दा देख्न सक्छौँ। यो मह कति कति समयमा निकाल्ने गर्नु भएको छ मौरीको घारबाट?
अब यो मह चाहिँ कस्तो हुन्छ भने हाम्रो यो सिजन मौरीको भने यो तोरीको सिजन र असारमा मकैको सिजन हुन्छ। यो दुई सिजनमा चाहिँ अलिकति मह हामीले पाउन सक्छौँ। त्योभन्दा अगाडि चाहिँ उनीहरूकै खानालाई उनीहरूको जीविका गरेर मात्रै ठिक हुन्छ। यो दुई सिजन चाहिँ राम्रो हुन्छ।
यो 7 घार मौरी छन् यहाँ अहिले यहाँले पालन गर्नुभएको प्राकृतिक रूपमा, यसलाई चाहिँ अब आधुनिक रूपमा चाहिँ नगरिकन यहाँले चाहिँ परम्परागत रूपमा चाहिँ मौरी पालन गर्दै आउनु भएको छ। यो 7 घार मौरीको कति जति मह उत्पादन भएको छ?
लगभग यो तोरीको सिजनमा ठिक्क आफूले त्यो उसले बनाएको सिजन भेटाउन सकियो भने लगभग चाहिँ भनौँ न 8-10 माना चाहिँ भनौँ न निक्लिन्छ।
मह निक्लिन्छ। यो मह चाहिँ यहाँ घरमै लिन आउँछन् कि बजारमा लगेर
यो घरमै आउँछन्, कहीँ जानै पर्दैन। यो छ भन्ने चाहिँ अलिकति थाहा पाउनु पर्छ। हरालुसले घरमै आएर यहाँ फोन गरेर सब घरमै लान्छ।
कति भयो तपाईँले यो मौरी व्यावसायिक रूपमा यो परम्परागत महको खेती गर्न थाल्नुभएको कति समय भयो?
यो त थुप्रो समय भयो। अब हाम्रो बुबा छँदाखेरि, बुबा हुँदाखेरि हाम्रो 22 घार 23 घार मौरी हुन्थ्यो अलि माथि पहाडमा हुँदाखेरि।
घरमा,
अनि अहिले पछि बुवाको सेखापछि पनि हामीले अब बुवाले गरिराखेकै अब चाहिँ भनौँ न यो खेती भनौँ कि परम्परा यो भनौँ होइन, यसलाई अनि हामीले पनि चलाइराखेर अहिले मैले पनि 7 घार मौरी बनाइराखेको छु। अब यो चाहिँ आफैले लिएर आउने, घार बनाउने र राख्ने।
परम्परादेखि नै ग्रामीण क्षेत्रमा नै उपभोक्ताहरूले मौरी पालन गर्दै आएका थिए। यो क्रम अझै जारी छ। मौरी पालन गर्ने कृषकहरूले धेरै नै सावधानी अपनाउनु पर्ने हुन्छ। आधुनिक विधिबाट मौरी पालन गर्ने कृषकहरूले मौरी चराउन फुलहरू बढी फुल्ने स्थानहरूमा क्षेत्रमा लगेर छोड्ने र एउटा निश्चित समयपछि मह उत्पादन गरेर फर्काउने गरिएको पाइन्छ। दर्शकवृन्द, यति बेला अर्थात् यो मौसम मह उत्पादन बढी हुने मौसम हो। यति बेला कृषकका खेतहरूमा तोरी फुलेर पहेँलै भएको हुन्छ। फाँटमा हेर्न जाने हो भने मौरी चर्न पुरै घारै उल्टिएर आएको जस्तो देख्न सकिन्छ। यही तोरीको फुलमा मौरीका बथान फुलको रस सङ्कलन गर्न आइपुगेका हुन्छन्। यो बेला नै कृषकहरूले खेती गरेको तोरीबाट उत्पादन बढी लिन रासायनिक भिटामिन र लाई लगायत अन्य शत्रुजीवबाट तोरी जोगाउन शत्रुजीवनाशक औषधि तथा विषादी छर्कने र प्रयोग गर्ने पनि यो बेला हो।
यो तपाईँले के गरिरहनु भएको छ यहाँ अहिले?
यहाँ मौरी सबै मऱ्यो भने मौरी पालेको थियो, सबै बिख हालिदिएर सबै मऱ्यो।
यो मौरीको बिख कहाँ हालिदिएका? यो कसैले कसले हालिदिए, कहाँ हालिदिए?
तोरी छर्छन् सबले, तोरीमा दबाई हालिदिन्छन् बिख, अनि उहाँ रस लिन जान्छ, अनि आउँदाखेरि यहाँ भुतु भुतु सबै मर्छ। अब पालो केही न केही, केही न यसको आम्दानी लिन सकियो। बडा चिन्तितमा छु कि म यहाँ के गर्नु के गर्नु भने बिजोग लाएर टिपे मौरी।
कति घार छन् तपाईँसँग यहाँ मौरी? अहिले तपाईँले पालन गर्दै आउनु भएको मौरी
मौरी त छन् त्यहाँ एक घर 7 घर मौरी छन्,
7 घार छन्। यो 7 घार मौरी सबै घारमा यसरी मरेर भेटाउनु भएको छ?
सबैमा यत्तिकै लट्ठपत्र यत्तिकै छ, यत्तिकै दिनदिनै टिप्छु, यत्तिकै छन् मौरी। अब यो तोरीमा दबाई हाल्नाले गर्दा यस्तो बिजोग भयो मौरी।
दबाई नहाल्नु भन्न मिल्दैन।
अब मिल्दैन हाल्न चाहिँ त भन्न त मिल्थ्यो, अब समय अलिकति 4 बजे पछि हाल्न त मिल्थ्यो, त्यो कुरो राखे पनि हो, टेर्दैन सबैले, अब चाहिँ हालिदिन्छन्, अनि के गर्ने,
4 बजे पछि भएपछि मौरीहरू जो रस लिएर फर्किसक्छन्,
फर्किसकेको छ नि, त्यो भएर अनि मर्दैन त्यति। ठिक्क मध्याहकालमा चाहिँ हालिदिएपछि सबै मर्छ क्या, सबै तोरीबारीभरि हुन्छ मौरी,
यो फाँटभरि चर्न जान्छन् मौरी। यहाँबाट
अनि सबै फाँड पुरै जान्छ फाँडभरि।
त्यहाँ चर्न जान्छन्। मान्छेहरूले चाहिँ राति म यो औषधि हालेर हुने ठाउँमा पनि दिउँसै हालिदिन्छन् विषादी।
दिउँसै हालिदिनाले गर्दा यस्तो बिजोग मौरीको, यो 7 घर मौरी पाले केही न केही यिनको केही आम्दानी लिनै सकिएन, सबै मरिहाले।
यो मौरी धेरै घटेका छन्। योभन्दा अघिल्लो वर्ष पनि यस्तै हुन्थ्यो।
यो दबाई हालिसकेपछि यत्तिकै हुने हो, दबाई नहाल्नुन्जेल केही हुँदैन, दबाई हालिसकेपछि यत्तिकै मर्ने हो सबै मौरी।
भनेपछि यसो योबाट धेरै आम्दानी लिन सकिने सम्भावना छैन। जति बेला तोरी फुल्छ त्यति बेला मह बढी हुनुपर्छ, त्यति बेला नै मौरी मरिसक्छ।
ठिकै,
यसले गर्दा आम्दानी हुन सकेन,
मौरीको सिजन भने यही तोरी हो, तोरीको सिजनमा दबाई हाल्दै सबै मौरी मर्छ, अनि केही आम्दानी लिनै सकिँदैन।
सकिँदैन। भनेपछि यो कृषक मौरी पालन गर्ने कृषकहरूका लागि चाहिँ यो मौरीबाट खास महबाट फाइदा लिन सक्ने सम्भावना कम देख्नु भएको छ।
छैन, यसै यही दबाई बिख हाल्नाले गर्दा सबै पुरै घाटै घाटा हुन्छ।
भनेपछि यसलाई एउटा विधि बनाएर स्थानीय क्षेत्रमा सबै कृषकहरूकहाँ घर घरमा गएर म यो विषादी हाल्न पर्यो भने दिउँसो चाहिँ घाममा नहाल्नु, मौरी मध्ये चर्ने बेला हुन्छ, बेलुका पारेर हालिदिनु भयो भने राम्रो हुन्छ भनेर भन्नु पर्यो भने भन्नुहुन्छ तपाईँले?
त्यो त भन्न सकिन्छ, किन नसकिने, पोहोर त कुरो राखे पनि हो। कोहीले चाहिँ त्यसै गरी 4 बजे पछि पनि हाल्यो भने अहिले चाहिँ टेरेन सबैले, अब चाहिँ आफ्नो आफ्नो सुरमा चाहिँ कोहीले 10 बजे कोहीले 11 बजे
उनीहरूलाई जति बेला सजिलो लाग्छ जति बेला हालिदिए, त्यसले गर्दा अप्ठ्यारो भयो।
सजिलो लाग्छ त्यतिखेर हालिदिए। त्यसले गर्दाखेरि मौरी सबै लठपत्र दिनदिनै एकै औँलीले टिपेर फाल्ने रहेछ।
यहाँले यो तोरीमा विषादी छर्दै हुनुहुन्छ। यो विषादीले यो तोरीमा चाहिँ कतिपय मौरी भमराहरू जस्ता चिजहरू आउँछन् यो फुल खानलाई। कतिपय चाहिँ कृषकहरूले मौरी पालन नै गरेका छन् घर घरमा। मौरी पालन गरेका कृषकहरूको त्यो कृषि पनि त्यो पनि एउटा खेती नै हो। यो मौरी पालन गर्ने कृषकहरूको मौरीहरू यहाँ चर्न आउँदाखेरि यो तपाईँहरूले हाले विषादीले ती मौरीहरू मर्ने सम्भावना एकदम धेरै देखिन्छ। यो बारेमा तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, हामीले चाहिँ यो मौरीको लागि हालेको होइनौँ, यो चाहिँ हाम्रो तोरीमा लाग्ने लाई, यो किराहरू लाग्छ, त्यसको लागि कीटनाशक औषधि छर्नै पर्यो। कीटनाशक छर्दाखेरि अब मौरी भमरा जस्ता चिजहरू खान आउँछन्, तिनीहरू त मर्छन्। यो अब हामीले हालेनौँ भने फेरि हामीले खान पाउँदैनौँ, यो लाई लागेर तोरी सबै नष्ट हुन्छ। त्यही भएर चाहिँ
कतिको खतरनाक, कतिको घातक विषादीहरू प्रयोग गर्दै आउनु भएको छ यहाँहरूले?
हामीले चाहिँ खासैमा त्यस्तो घातक चाहिँ प्रयोग गर्ने गरेका छैनौँ। हामीले साधारण हल्का फुल्का खालका साधारण विषादीहरू छर्ने गर्छौँ। अहिले घर आइसके अझै सरफ पनि हाल्छौँ हामीले चाहिँ। कोही कोही चाहिँ अलि राम्रै अलि बढीको औषधिहरू हाल्छन्, कीटनाशक कडा विषादीहरू हाल्छन्।
कडा विषादीहरू हाले। हजुर, यो भनेपछि यहाँहरूले भन्नुभएको चाहिँ यो मौरीहरूका लागि नै भनेर हामी मौरीहरू बाँच्छन् मर्छन् भन्दा पनि आफ्नो खेती चाहिँ जोगाउनका लागि
हजुर हजुर, आफ्नो खेती जोगाउनको लागि, आफूले खानको लागि।
चाहिँ यहाँ यो चाहिँ विषादी प्रयोग गर्नुभएको छ।
हजुर,
धेरै घातक विषादी प्रयोग गरेको छैन, तैपनि मौरीहरू सहन सक्दैनन् र मर्छन्।
छैन छैन। हजुर हजुर, त्यही हो।
यहाँको धारणा चाहिँ त्यो हो। हवस् त, धन्यवाद।
धन्यवाद।
यहाँले यो तोरीमा विषादी प्रयोग गरिरहनु भएको छ, विषादी छिटिरहनु भएको छ। मौरी पालक कृषकहरू छन्, उनीहरूको मौरी यहाँ तोरीमा फुलको रस खानका लागि आउँछ।
हजुर,
आउँदाखेरि ती त मर्ने भए, यसले चाहिँ अब ती कृषकलाई क्षति पुग्ला। यो विषयमा यहाँको चाहिँ के छ त भनाइ?
अब के गर्नु हजुर सर, अब यो हाम्रो चाहिँ खेती नै यही तोरी छ, आलु छ। अब यसलाई चाहिँ हामीले अब लाई लाग्छ, किरा लाग्छ, फट्याङ्ग्राहरू लाग्छन्, अब त्यसलाई बचाउनु पर्यो। हाम्रो पनि यो बिग्रेपछि गइहाल्छ, फेरि किन्नुपर्छ, यसैको आश हुन्छ सबै कुरा।
कतिको घातक विषादी प्रयोग गर्नु भएको छ यहाँले
होइन, अब मेडिकल उसबाट पशु उसबाट लिएर आएको हो त्यो
यो कृषि बाली अनुसन्धान केन्द्र,
कृषि बाली अनुसन्धानबाट, त्यहाँबाट ल्याउँदाखेरि अब राम्रै हुन्छ भनेर पठाएको छ सर। अब के हुन्छ कसो हुन्छ उनीहरूकै सल्लाह अनुसार ल्याएको हो।
उनीहरूकै सल्लाह अनुसार? हजुर, यो कृषकहरू, मौरी पालक कृषकहरूलाई मार पर्छ भन्ने विषयमा चाहिँ यहाँहरूको ध्यान त्यति पुगेको छैन।
हजुर। हजुर, अब सोच्न त सोचेको हो, सोचेर के गर्नु सर, अब यो हाम्रो पनि अब त्यस्तै समस्या छ, गर्नै पर्यो।
कि मौरी पालक कृषकलाई कुनै सल्लाह छ तपाईँको, यो घर नजिक यस्तो खेतीपाती वरपर यो मौरी पालन नगरिकन अलि कुनै विशेष ठाउँमा गर्नुपर्छ भन्ने?
त्यो हाम्रो केही पनि छैन सर अहिलेसम्मलाई। अब गर्नेले गरिरहनु भएको छ, हामीले सोधपुछ पनि गरेका छैनौँ। अब हाम्रो खेतीपाती चलाइरहेका छौँ यसै गरी, अब केही त्यस्तो आएको छैन अहिलेसम्म।
हस्, तपाईँ एउटा यहाँको स्थानीय कृषक हुनुहुन्छ, यहाँ यो आफ्नो क्षेत्रमा कृषि कर्महरू गर्दै आउनु भएको छ, आफ्नो खेती गर्दै आउनु भएको छ। यो अहिले यो तोरीको सिजन छ, तोरी फुल्ने बेला छ, धेरै मौरीहरू भमराहरू यो तोरीमा आउँछन्, रस खान आउँछन्, फुल लैजान आउँछन्।
हजुर
तपाईँहरूले यो छर्दै गर्नुभएको विषादीले यो मौरीहरू मर्ने खतरा बढी छ, मौरी पालक कृषकहरू पनि छन्, यसले उनीहरूलाई निकै चाहिँ घाटा हानि पुर्याउन सक्ला, यो विषयमा यहाँ के भन्नुहुन्छ?
हजुर। होइन, यो यस्तो पहिला यस्तो विष विषादीको हुने थिएन। अहिले चाहिँ अब किन भन्दा अलिकति लाई किराको लागि मान्छेले यस्तो प्रयोग गर्न थाले। तर अब यसमा चाहिँ के भने नर्मल खालको यसलाई नमर्ने खालको दबाईहरू पनि छन्। अब मान्छेले चाहिँ कस्तो कस्तो किसिमले चाहिँ अब त्यो दबाई नचिनेर सबै युज गरिदिन्छन् र ती अब वस्तुहरू मर्छन्, नोक्सान हुन जान्छ। तर हामीले चाहिँ के भने त्यस्ता खालका विषादी प्रयोग गर्दैनौँ। हामी चाहिँ नर्मल खालको त्यसलाई उतातिर लाइलाई पनि बच्ने, यतातिर चाहिँ के अरे अब कुनै प्राणी मौरीहरूलाई पनि चाहिँ असर नगर्ने खालका विषादी प्रयोग गर्छौँ हामी चाहिँ।
यो के नामको विषादी छ, यो तपाईँहरूलाई याद छ? यो विषादीको नाम थाहा छ?
होइन, त्यो हाम्रो चाहिँ के अरे औषधिको उसमा चाहिँ भाँडामा हेरेपछि अब ती अहिले चाहिँ अब हामीलाई कण्ठ चाहिँ गरिन।
ती विशेषता भएका ती विशेषज्ञहरूले बताए अनुसार त्यो औषधिहरू ल्याएर हाल्ने गर्नु भएको छ कि साथै यहाँ सुनेर कृषकहरू वल्लो घर पल्लो घरले के हाले त्यसको आधारमा यहाँहरूले औषधि ल्याएर प्रयोग गर्नुभएको छ?
त्यो चाहिँ यस्तो, यो औषधि बेच्नेहरूले पनि अब किनभने हर ठाउँमा चाहिँ त्यस्ता सबै कुरा सही सत्य चाहिँ हुँदैनन्। आफूसँग ज्ञान भएको मान्छेले चाहिँ मलाई यो खालको दबाई दिनुहोस् भनेर मागेर हाल्न सक्छन्। सबैमा त्यो ज्ञान छैन, सबैले त्यो कुरा चाहिँ अनुभव गर्न सकेका छैनन्। कृषिमा पहिलादेखि नै तपाईँको चाहिँ अनुभव पढाइ नभए पनि अब यो यो चिज चाहिँ मैले प्रयोग गरेको छु भनेर अनुभवी किसानहरूले चाहिँ त्यसलाई मागेर गर्न सक्छन्। नत्र भने उनीहरूले चाहिँ मलाई औषधि दिनु पर्यो भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो औषधिलाई चाहिँ अब त्यो सबै त्यसरी कडा बिखहरू पनि ल्याएर हाल्छन् र त्यो बिक्री वितरण गर्नका लागि पनि यो राम्रो छ भनेर पठाउँछन्। तर अब धेरै जस्ता बुझिसके अहिले चाहिँ पहिला जस्तो होइन, अहिले कम मात्रामा मात्रै हो नबुझ्ने। कृषिमा चाहिँ धेरै जस्ता मान्छेले चाहिँ बुझेरै खेती गर्न थालेका छन्।
दर्शकवृन्द, हामीले यहाँहरूलाई सकेसम्म कृषिसँग सम्बन्धित, कृषिमा पनि अहिले यो सिजन छ, अहिले यो हामी यो जाडो महिनाको मध्यमा छौँ। यति बेला पहाडी जिल्लाका र भित्री मधेसका जिल्लाहरूमा तोरी खेतीको तोरी पहेँलै फुल्ने सिजन रहेको छ। हामीले सकेसम्म यति बेलाको दृश्य यहाँहरूलाई देखाउने जमर्को गऱ्यौँ। यहाँहरूले हेर्नु भएको छ। यो मौरी पालन गर्दा मौरीहरू यसरी भत भत मरेको दृश्यहरू पनि हामीले यहाँलाई देखायौँ। मौरी यसरी मर्दा यसले चाहिँ वास्तुशास्त्र अनुसार पनि मौरी एक प्रकारको बेग्लै फरक खालको जीव भएको यहाँहरूले पाउनुहुन्छ। यो मौरी चाहिँ वास्तुशास्त्र अनुसार मौरीमा धेरै हाम्रा धारणा, आम धारणाहरू पहिलेदेखि चलन चल्तीका धारणाहरू रहेका छन्। मौरीले साइतहरू हेर्छ, मौरीको रहन सहन, मौरीको चाहिँ मौरीको घारमा मौरीको वासस्थान, मौरीले चर्ने चरण र मौरीसँग सम्बन्धित धेरै कुराहरूलाई हामीले समेट्ने कोसिस गरे पनि हामीले सम्भव भएसम्म अहिले आज यति मात्रै देखाउन सक्यौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जे जति सामग्रीहरू प्रस्तुत गर्न सक्यौँ, यो यहाँहरूलाई कस्तो लाग्यो, यो हेरेपछि यसको प्रतिक्रिया यहाँहरूले पक्कै दिनुहुनेछ भन्ने आशा गर्दै हाम्रो युट्युब टेलिभिजन च्यानल tatokhabar.comलाई सब्सक्राइब गरेर यसमा प्रतिक्रिया दिन र यसलाई हाम्रो यो च्यानललाई लाइक गरी यसमा रहेको बेल आइकन समेत थिचेर हाम्रा नियमित अपडेटहरू प्राप्त गर्न पनि हामी यहाँहरूलाई हार्दिक आग्रह गर्दछौँ। यति भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।